मेरो भाइको ए टु जेड कुराहरू चाहिँ नि बाहिर निकालेर पर्दाफास गर्नको लागि चाहिँ म जाँदैछु क्या। यथार्थ
जस्तो योभन्दा अगाडिको कुरामा तपाईँले एउटा के चिज जोड्नु भएको थियो भने यो केसलाई नजिकबाट निहाल्दै गर्दा त्यस्तो थुप्रै चिजहरू पनि प्राप्त गरेको छु होइन, त्यो चिजले चाहिँ पलजीलाई निर्दोष साबित गर्न बल पुग्नेछ भन्ने खालको पनि थियो। त्यस्तो प्रमाणहरू पनि केही सङ्कलन गरेर लिएर जाँदै हुनुहुन्छ?
एकदमै हामीले कानुन कस्तो तरिकाले पढिरहेका छौँ र पढेका छौँ भने कानुन पढ्नु भनेकै कस्तो हो भन्दाखेरि कुन कुरा के हो त्यसको तथ्य चाहिँ तलदेखि नै भित्रदेखि नै हामीले चाहिँ जानकारी लिन्छौँ कि। त्यो कानुनले चाहिँ हामीलाई एउटा यस्तो बाध्य बनाएको हुन्छ कि हामीले पढ्दा पढ्दै चाहिँ नि यो भनेको यो हो, यो भनेको यो हो होइन, जस्तै फौजदारी मुद्दा भनेको यो हो, देहानी मुद्दा भनेको यो हो भनेर हामीले जुन कानुनहरू विषयमा यो चौकीमा पढ्नुको, कारागारमा बस्नुको होइन, यो के कारणले यस्तो हुन्छ र उमेर पुगेको या नपुगेको यो खण्डमा चाहिँ के हो त भन्ने विषयमा हामीले त पढिरहेका हुन्छौँ होइन। कानुन सम्बन्धी पढेपछि चाहिँ अब बाँकी कुरा चाहिँ त्यहाँ भाइ बैठामा गइसकेपछि चाहिँ निकाल्ने पक्षमा म 100% छु पल भाइलाई होइन, म हरदम लागिरहेको छु र लागि नै रहन्छु। म जहिले पनि दर्शकबिन म सबैजना दाजुभाइ दिदीबहिनीहरूले मलाई यसरी नै देख्नुहुनेछ। जबसम्म पल बाहिर आउँदैन तबसम्म हजुरहरूले मलाई यसरी नै देखिरहनुहुनेछ र त्यही कुराहरूको लागि बाहिर चाहिँ स्पष्ट रूपले चाहिँ अब त्यहाँको कानुनी अनुसारै कानुनी ढङ्गले नै अगाडि बढेर मेरो कानुनी अनुसार चाहिँ मैले अगाडि सबै कुराहरू बुझेर चाहिँ नि बाहिर निकाल्नको लागि चाहिँ म सोधपुछको लागि भाइको स्थिति परिस्थिति हेर्नको लागि जान लाग्यो कि त्यो भेटघाटको लागि मात्रै चाहिँ त्यसो भनेर मात्रै नभनौँ न। भेटघाट त अब आफ्नो भाइ हो, माया लाग्छ, त्यो त जतिखेर पनि जान सकिन्छ होइन। र एकदम भाइको अनुहार हेर्ने धेरै चाहना थियो, अहिले यो दोस्रो पटक जहाँ यसरी जाँदैछु म।
जस्तो यो बिचमा दिदीले उहाँको परिवारसँग बहिनी, आमा र उहाँको पक्षबाट वकालत गरिराखेको अधिवक्ताहरूसँग पनि भेट्ने अथवा परामर्श गर्ने, आफूले जुटाएको प्रमाणहरू चाहिँ दिने भन्ने कुरा थियो, त्यो चिज भइराखेको छ त्योतर्फ?
उहाँको जुन अब अहिले गएर चाहिँ मैले उहाँ त्यहाँनिर भाइलाई भेटिसके पछाडि मसँग नम्बर थिएन, मसँग नम्बर छैन अहिलेसम्म होइन। उहाँको बहिनीको अनि भाइको अर्को बहिनीको मम्मीहरूको मसँग नम्बर छैन। भाइसँग गएर भेटघाट गरिसके पछाडि चाहिँ त्यहाँ भाइसँगै आफै नम्बर मागेर म लिएर आउँछु।
भनेको नम्बर लिने र दिने दुइटै काम हुन्छ।
दुइटै नम्बर मेरो आफ्नो पनि दिन्छु। मैले के भनेर दिन्छु भन्दाखेरि तिमीलाई कुनै समस्या तिमीलाई
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते सन्देश।
अहिले हामी यतिखेर तनहुँमा आएका छौँ होइन? यतिखेर हामी तनहुँमा किन आएका हो बताइदिनु न दर्शकलाई एकचोटि।
अब के भन्ने दर्शक, एकदम खुसीको कुरा। अहिले हामी सबैजना म टिमै लिएर आएको छु। अहिले अब पललाई अब एकछिनपछि भित्र म जाँदैछु पललाई भेट्नको लागि हो।
हजुर हजुर हजुर, लामो समयपछि आउनुभयो है तपाईँ पलजीलाई भेट्नको लागि।
होइन, बिचमा एकचोटि योभन्दा अगाडि आएको थिएँ, तर मेरो केही परिस्थितिहरूले गर्दाखेरि म आफै झेलिरहेको थिएँ र अहिले चाहिँ फेरि तुरुन्त दर्शककोमा खुल्ला।
हजुर हजुर। यो तनहुँमा जस्तो यो दमौलीमा चाहिँ आज दोस्रोचोटि हो कि तेस्रोचोटि हो तपाईँको?
म दोस्रोचोटि मात्रै हो।
खास दोस्रोचोटि। कस्तो लाग्यो यो एरिया चाहिँ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, अलिकति शान्त छ, ठिक छ,
हजुर, कस्तो राम्रो छ है यतातिर।
राम्रो छ, शान्त छ।
यो अहिले पछाडि ब्याकग्राउन्डमा बस्नु भएको रहेछ, के रहेछ यो? ऊर्जा ए जलस्रोतको ऊ रहेछ। दर्शकबिन, यतिखेर हामी तनहुँ जिल्लामा आइपुगेका छौँ र हाम्रो टिम सबै आउनु भएको छ, गाडी देखिहाल्नुभयो। र हस् अब हामी जाउँ एकचोटि पलजीलाई भेट्नलाई, अनि के भन्नुहुन्छ त्यसपछि दर्शकलाई अपडेट गराउनेछौँ है त।
अब म भित्र गएर अपडेट गराउँछु।
ए हुन्छ।
हजुर हजुर।
ल, विशेष हामी तनहुँ जाँदैछौँ। तपाईँले लामो समय मिडियामा भनिराखेको कुरा समर भेटेर विशेष चिज लिएर आउँदै हुनुहुन्छ। योभन्दा हामीले अगाडि पनि अन्तर्वार्तामा त्यो कुराहरूलाई सार्वजनिक गरेका थियौँ कि मनिका बस्नेत पल शाहलाई भेट्नुहुनेछ र कानुनी पाटोहरू के हुन्छ भन्ने विषयमा पनि विशेष चिजहरू आम दर्शकलाई भन्नुहुनेछ भन्ने कुरा थियो। आज त्यो फाइनली दिन आएको छ होइन, कतिको उत्साहित हुनुहुन्छ तनहुँ जाँदै गर्दा?
हजुर अहिले चाहिँ म एकदमै खुसी छु, किनभने अहिले लामो समय पछाडि फेरि पनि पल्सा भाइलाई एकचोटि भेट्न आएको छु। अब करिब अहिले हामी मनोकामनाको आसपास छेउछाउमा छौँ अहिले, अनि अब हामी जाँदैछौँ तनहुँतिर लाग्दैछौँ। अब यहाँबाट हामी त्यहाँ पुगिसकेपछि आज हामी नाइट त्यहाँ बस्नेछौँ र भोलि बिहान भाइलाई सन्डे बिहान चाहिँ भेटघाट गरेर सबै जानकारीहरू बुझ्ने तर्खरमा छु म। त्यहाँको सुख दुःख समस्या र सबै हरेक कुराहरू भनौँ न, भाइसँग त्यहाँ भएका सबै कुराहरू अहिलेसम्म बितेका कुराहरूलाई चाहिँ म त्यहाँ सबै कुराहरू बुझ्नको लागि जाँदैछु अहिले।
भनेको तपाईँ अब कानुनको विद्यार्थी पनि, कानुनलाई नजिकबाट जानेको मान्छे, के कानुनीसँग रिलेटेड मान्छेहरू पनि जाँदै हुनुहुन्छ कि तपाईँ पर्सनली जाँदै हुनुहुन्छ, के छ यो पटक?
होइन, म कानुनतर्फबाट त अब म आफै जाँदैछु होइन, र मेरो टिम मसँग लगायत 8-9 जना मैले आफैले लिएर जाँदैछु सबैजनालाई। मेरो साथमा सबैले 7-8 जना टिमले साथ दिइराख्नु भएको छ यतिखेर होइन। सबैजना अहिले मेरै अगाडि यहीँ हुनुहुन्छ र उहाँहरू सँगसँगै मसँग मनिकाजीसँग जानुपर्छ, हामीले पनि पललाई भेट्नुपर्छ भनेर मेरो उहाँहरूले वचन मेरो एक वचन पनि नकाटिकन उहाँहरूले अहिले म सँगसँगै उहाँहरू पनि मेरो साथमा जाँदै हुनुहुन्छ।
यो जानेर भेट्ने क्रम मात्रै हुन्छ कि केही विशेष पनि हुन्छ उहाँलाई भेटेपछि?
खास गरी भन्ने हो भने त हामी जानेर भेट्नेको लागि मात्रै, भेट्न मात्रै लिएर जाने हो भने त हामी काठमाडौँमै बस्दाखेरि पनि भाइलाई त्यो स्क्रिनमा पनि देखिरहेको फोटो होइन, त्यहाँ गएर केही हामीले सल्भ गर्न सकिन्छ कि, केही हल गर्न सकिन्छ कि, केही समस्याहरू के छ त्यहाँनिर होइन, भाइलाई त्यस्तो प्रब्लमहरू त्यहाँ के छ, त्यहाँको भइरहेको कुराहरूलाई चाहिँ यथार्थ बाहिर निकाल्नको लागि आम मेरो यत्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि चाहिँ नि सम्पूर्ण कुराहरू चाहिँ मेरो भाइको A to Z कुराहरू चाहिँ नि बाहिर निकालेर पर्दाफास गर्नको लागि चाहिँ म जाँदैछु क्या यथार्थ।
जस्तो योभन्दा अगाडिको कुरामा तपाईँले एउटा के चिज जोड्नु भएको थियो भने यो केसलाई नजिकबाट निहाल्दै गर्दा त्यस्तो थुप्रै चिजहरू पनि प्राप्त गरेको छु होइन, त्यो चिजले चाहिँ पलजीलाई निर्दोष साबित गर्न बल पुग्नेछ भन्ने खालको पनि थियो। त्यस्तो प्रमाणहरू पनि केही सङ्कलन गरेर लिएर जाँदै हुनुहुन्छ?
एकदमै हामीले कानुन कस्तो तरिकाले पढिरहेका छौँ र पढेका छौँ भने कानुन पढ्नु भनेकै कस्तो हो भन्दाखेरि कुन कुरा के हो त्यसको तथ्य चाहिँ तलदेखि नै भित्रदेखि नै हामीले चाहिँ जानकारी लिन्छौँ कि। त्यो कानुनले चाहिँ हामीलाई एउटा यस्तो बाध्य बनाएको हुन्छ कि हामीले पढ्दा पढ्दै चाहिँ नि यो भनेको यो हो, यो भनेको यो हो होइन, जस्तै फौजदारी मुद्दा भनेको यो हो, देहानी मुद्दा भनेको यो हो भनेर हामीले जुन कानुनहरू विषयमा यो चौकीमा पढ्नुको, कारागारमा बस्नुको होइन, यो के कारणले यस्तो हुन्छ र उमेर पुगेको या नपुगेको यो खण्डमा चाहिँ के हो त भन्ने विषयमा हामीले त पढिरहेका हुन्छौँ होइन। कानुन सम्बन्धी पढेपछि चाहिँ अब बाँकी कुरा चाहिँ त्यहाँ भाइ बैठामा गइसकेपछि चाहिँ निकाल्ने पक्षमा म 100% छु पल भाइलाई होइन, म हरदम लागिरहेको छु र लागि नै रहन्छु। म जहिले पनि दर्शकबिन म सबैजना दाजुभाइ दिदीबहिनीहरूले मलाई यसरी नै देख्नुहुनेछ। जबसम्म पल बाहिर आउँदैन तबसम्म हजुरहरूले मलाई यसरी नै देखिरहनु हुनेछ र त्यही कुराहरूको लागि बाहिर चाहिँ स्पष्ट रूपले चाहिँ अब त्यहाँको कानुनी अनुसारै कानुनी ढङ्गले नै अगाडि बढेर मेरो कानुनी अनुसार चाहिँ मैले अगाडि सबै कुराहरू बुझेर चाहिँ नि बाहिर निकाल्नको लागि चाहिँ म सोधपुछको लागि भाइको स्थिति परिस्थिति हेर्नको लागि जान लाग्यो कि त्यो भेटघाटको लागि मात्रै चाहिँ त्यसो भनेर मात्रै नभनौँ न। भेटघाट त अब आफ्नो भाइ हो, माया लाग्छ, त्यो त जतिखेर पनि जान सकिन्छ होइन। र एकदम भाइको अनुहार हेर्ने धेरै चाहना थियो, अहिले यो दोस्रो पटक जहाँ यसरी जाँदैछु म।
जस्तो यो बिचमा दिदीले उहाँको परिवारसँग बहिनी, आमा र उहाँको पक्षबाट वकालत गरिराखेको अधिवक्ताहरूसँग पनि भेट्ने अथवा परामर्श गर्ने, आफूले जुटाएको प्रमाणहरू चाहिँ दिने भन्ने कुरा थियो, त्यो चिज भइराखेको छ त्योतर्फ?
उहाँको जुन अब अहिले गएर चाहिँ मैले उहाँ त्यहाँनिर भाइलाई भेटिसके पछाडि मसँग नम्बर थिएन, मसँग नम्बर छैन अहिलेसम्म होइन। उहाँको बहिनीको अनि भाइको अर्को बहिनीको मम्मीहरूको मसँग नम्बर छैन। भाइसँग गएर भेटघाट गरिसके पछाडि चाहिँ त्यहाँ भाइसँगै आफै नम्बर मागेर म लिएर आउँछु।
भनेको नम्बर लिने र दिने दुइटै काम हुन्छ।
दुइटै नम्बर मेरो आफ्नो पनि दिन्छु। मैले के भनेर दिन्छु भन्दाखेरि तिमीलाई कुनै समस्या, तिमीलाई कुनै परिस्थिति, तिमीलाई जे आइपर्छ भने पनि तिमीले मलाई पनि फोन गर्न सक्छौ, किनभने कारागारभित्रबाट पनि फोन गर्न पाइन्छ, त्यो अधिकार हुन्छ। कानुनमा यो फोन गर्न पाइन्न आफ्नो मान्छेलाई भन्ने त्यो लेखेको हुँदैन कानुनमा, कारागारभित्र त्यस्तो लेखेको छैन हाम्रो then कानुनमा। र त्यो कुराहरू चाहिँ म आफ्नो फोन नम्बर पनि दिनेछु भाइलाई र उसको फ्यामिलीको पनि। अब उसँग त धेरै कुरा हुँदैन मेरो होइन, अब त्यहाँ गएर र अरू बाँकी अन्य कुराहरू चाहिँ उसको म बहिनीसँग मम्मीसँग धेरै कुराहरू बसेर धेरै कुराहरू चाहिँ गरेर पनि अझै पनि लड्छु कि म अझै पनि केसको बारेमा मलाई अझै सहज हुन्छ। र मैले मेरो नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि चाहिँ नि मैले भाइ यस्तो हो, उसलाई यस्तो गर्नुपर्छ, म यो तरिकाले कानुन लडिरहेको छु भाइको लागि चाहिँ भनेर मैले बाहिर सबै कुराहरू चाहिँ बाहिर प्रश्न गरिदिरहेको छु।
तपाईँले यो मिडिया खपतको लागि बोलेको हो कि पनि भन्छन्, किनकि बिचमा धेरै मान्छेहरू आए होइन, कोही वकिल भनेर आए, कोही कलाकार भनेर आए, कोही साथी भएर आए, तर उनीहरूले चाहिँ त्यो कानुनी पाटोमा ठोस काम नगरेको भन्ने आम गुनासो क्या, अब विशेष निक्लिनन् भन्ने कुरा नै हो नि त, सँग जोडेर पलजी निस्कनु भएन, 6 देखि 7 महिना झन्डै हुन लाग्यो, मान्छे त्यो ननिक्लेको कारणले त्यो आक्रोश पनि आएको हुनसक्छ।
हजुर हजुर
त्यसले चाहिँ अब भेटिसकेपछि अझ योलाई चाहिँ द्रुत गतिमा यो कामलाई अझ अगाडि बढाउनुहुन्छ?
हजुर, एकदमै। कस्तो भन्दाखेरि आम दाजुभाइ दिदीबहिनीहरू आक्रोश हुनुभएको त्यसलाई पनि एउटा सही नै मानौँ, त्यसलाई गलत मान्न मिल्दैन। किनकि आज 6-7 महिना भइसक्यो पल बाहिर आउनु भएन। तर उहाँहरूले सम्पूर्ण दाजुभाइहरूले पनि एउटा पोजिटिभ थिङ्किङ एउटा के सोच्नु भन्दाखेरि हामी किन लडिरहेको छौँ, कसको लागि, के हामी बेफुर्सदी मान्छे भएर हामी लडिरहेको हो त, के हामीसँग टाइम नभएर हामी मिडियामै देखिनको लागि हो त? म त पलको केसले होइन, हजारौँ लाखौँ अस्ति कोभिडको बेला पनि होइन, लगभग 750 घर परिवारमा पनि मैले कोभिडको महामारीको बेलामा मैले आफ्नो व्यक्तिगत तर्फबाट मैले आफ्नो व्यक्तिगत पैसाले मैले राहतहरू पुर्याउन गएको थिएँ। त्यत्रो 750 व्यक्तिहरूलाई चाहिँ मैले हजुरहरूले त्यो मिडियामा पनि मलाई हेर्नु भएको थियो होला होइन। र मलाई पल भाइकै अगाडि पल भाइकै केसले चाहिँ मलाई मिडियामा आउनुपर्ने त्यस्तो केही पनि छैन होइन हजुरहरूको माझमा। किनभने हामीले एउटा पलको लागि मैले लडिरहेको छु, पलको लागि हेरिरहेको छु। किनभने गर्दा गर्दै गर्दा गर्दै पनि, लड्दा लड्दै पनि, हेर्दा हेर्दै पनि होइन, एउटा षड्यन्त्रहरू यस्तो। अब हजुरहरू आफैले भन्नुहोस् न, जस्तै पल शाहको विषयमा गायिकाज्यूले जुन बोल्नु भएको छ एउटा कुरा, उहाँले चाहिँ नि बयान एउटा राम्रो बयान दिनुभएको छ कि त्यो बयान दिएको हिसाबले त कानुनी पार्टको न्यायाधीशले बुझ्नुपर्ने हो, उतापट्टिको वकिलहरूले बुझ्नुपर्ने हो। तर यहाँ के भयो भने उतापट्टिको वकिलहरूले पनि जबरजस्ती कि अब समस्या यहाँ के भयो भन्दाखेरि अब गायिकाज्यूले बयान फेर्यो, अब गायिकाज्यूले बयान फेरेर चाहिँ नि अब अर्को कुराहरू बोल्दाखेरि चाहिँ अब गायिकाज्यू चाहिँ थुनिने सम्भावना बढी देखेको कारणले उतापट्टिको वकिलहरूले चाहिँ फेरि तपाईँ चुपलाई हजुर
होइन, त्यो ठिक रह्यो, त्यो तपाईँले भनेको कुरामा त्यो कानुनमा नाबालिगको हकमा लाग्छ लाग्दैन त्यो आफ्नो पाटो भयो होइन, त्यो पनि छ।
हजुर यस्तो
जस्तो उहाँले फेरिसकेपछि त झन् पो यो कानुनी पाटो त पेचिलो बन्यो नि त, पेशी नै नहुने, अदालती प्रक्रिया नै अगाडि नबढ्ने, पेशी सर्या सरे गर्ने, कहिले उताबाट सर्ने कहिले यताबाट सर्ने, झन् जटिल भइराखेको जस्तो देखिँदैन।
अब यस्तो भयो कि नाबालिका हो नाबालिका होइन। राज्यमा मैले के भन्छु भन्दाखेरि मेरो देशमा, मेरो देश नेपालमा हो एउटा नाबालिका भनेको एउटा सानो कि अबुझ लाई एउटा नाबालिका भनेर हाम्रो देशमा कोही राष्ट्र देशहरूमा हरेक देशहरूमा कसैलाई 18 वर्ष पछाडि, कोही 20 वर्ष पछाडि, कोही 16 वर्ष पछाडि यो तोकेको छ नि नाबालिका भनेर। यो हरेक देशमा जस्तै अफ्रिकाहरूमा हेर्नुहोस् होइन, त्यो त आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो ठाउँमा यति वर्ष पछाडि यति वर्ष नाबालिका भनेर त्यो घोषित गरेको छ होइन। जस्तै नाबालिका भन्ने प्रसङ्गमा चाहिँ विगतका अघिल्ला दिनका कुराहरू पनि त उहाँको के कस्तो हो, उहाँले नाबालिका भएर कसरी गीत रचेर गाउनुभयो, उहाँ नाबालिका भएर चाहिँ यो स्टेजसम्म अहिले यत्रो गीत छर्ने एउटा गाएर चाहिँ नि उहाँले आफ्नो भावपूर्ण भित्री एउटा 16-17 वर्षको पक्कै पनि बच्चाले बालिकाले त त्यस्तो रचेर त गीत त बाहिर निकाल्न सक्दैन नि त। बालिकाको अर्थमा मैले त्यो भने है, नाबालिकाको अर्थमा देशले सुरक्षा दिनुपर्छ। तर कस्तो भन्दाखेरि आफ्नो खुसीले आफ्नो मनमाझीले जे पनि गरेपछि चाहिँ त्यो प्रसङ्गमा चाहिँ नाबालिका नाबालक भन्ने शब्द ओडहरूलाई चाहिँ अलिकति घृणा भयो क्या मलाई चाहिँ।
त्यही त मैले जोड्न खोजेको चाहिँ जब उहाँले बयान फेर्नुभयो नि, आम मानिस चाहिँ कति खुसी थिए भने अब पलजी चाहिँ एउटै पेशीबाट निस्किनु हुनेछ, तनहुँमा निस्किनु भएपछि नवलपरासीमा पनि सेम सेम हो केस, त्यहाँबाट पनि निस्किनु हुनेछ भन्ने नै थियो, तर बहसै भएन।
अच्छा होइन, होइन, अघि
के हो त यो? यसमा चाहिँ के हो तपाईँले बुझिराख्नु भएको छ यो
भर्खरै मैले भने उहाँको बयानले, गायिकाज्यूको बयानले त्यो बेलै निस्किनु पर्ने हो, त्यतिखेरै निस्किनु पर्ने हो। आम जनताको, आम नेपाली हामी दाजुभाइ स्वदेश विदेशमा बस्नुभएको मदेखि लगायत सम्पूर्ण मेरो 3 करोड जनताहरूको एउटा आशा यति धेरै खुसी हुनुभएको थियो कि त्यो केसले निस्किनु पर्ने हो। तर यहाँ कसको षड्यन्त्र लाग्यो, न्यायाधीशले कस्तो निर्णय गर्नुभयो भइरहेको छ, न्यायाधीशज्यूले कस्तो नियम कस्तो कानुन उ गरिराख्नु भएको छ त्यो हामीले बुझ्न सकिरहेको छैनौँ।
भनेको अहिले पनि षड्यन्त्र भइराखेको छ।
हामीले यत्रो लडिरहेको छौँ, हामीले यत्रो पर्दाफास गरिरहेको छौँ। स्वयं व्यक्तिले, जो व्यक्ति उहाँ बलात्कृत भनेर जानुभयो, जो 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 म्याडमले चाहिँ आफ्नो म यस्तो भयो भनेर जसले चाहिँ जानुभयो त्यो व्यक्तिले नै यस्तो होइन है, होइन होइन नै भन्ने कुरा त बाहिर त यथार्थ कुरा चाहिँ आएको छ नि त। उहाँको स्ट्याटसहरू, उहाँको कविताहरू फेसबुकमा,
होइन, उहाँ मात्रै होइन, साक्षी, उहाँको परिवार सबैले त्यही कुरा नै गर्नुभएको छ नि।
अनि सबैले नै होइन भन्ने शब्द आउँदा आउँदै चाहिँ यो जबरजस्ती कसरी ढङ्ग पेल्यो त? यो त कानुनको कालो कोट लाउनेहरू सबै त सबैलाई कोट लाउने, सबै कालो कालो कोट लाउने त नराम्रो हुँदैनन् नि त। न्यायाधीशज्यूले किन राम्रो इन्साफ गर्न सक्नु भएन? वकिलज्यूहरूले किन अझै धक्का राख्ने? किन हाम्रो गायिकाज्यूलाई उहाँलाई पल भाइ चाहिँ निस्किँदाखेरि गायिकाज्यूलाई अलिकति समस्या इफेक्ट पर्छ, उहाँले पस्नुपर्छ भन्ने हामी त्यस्तो पनि हुन दिँदैनौँ। हामी किन भन्दाखेरि हामी एउटा राम्रो बाटोमा हिँड्ने मान्छेलाई हामी उहाँको पनि भोलि एउटा गीत अगाडि आउँछ, उहाँ पनि एउटा स्टार हुने मान्छे हो होइन, उहाँ लेडिज पनि। र त्यो कारणले गर्दाखेरि पल भाइलाई पनि यस्तो सजाय नदिनुहोस् के, दुःख नदिनुहोस्। तपाईँहरूले जबरजस्ती पेलेर भित्र नराख्नुहोस् के, नपेल्नुहोस् के तपाईँहरूले। उहाँपट्टिका वकिलज्यूहरूलाई चाहिँ मैले त्यसरी भन्छु।
यो भनिरहँदा भेट्न गइराख्दाखेरि चाहिँ पलजी निस्कनुहुनेछ भन्नेमा चाहिँ आशातीत हुनुहुन्छ तपाईँ?
एकदमै। अब म अहिले किन गइरहेको छु त भेट्न? पल भाइको यथार्थ कुराहरू बाहिर निकाल्न, पल भाइको यथार्थ कुराहरू बाहिर निक्लिने, उसको कुराहरू सुन्ने, उसका गल्ती हो के हो त होइन कि, तर म प्रत्यक्ष एकचोटि भेट्न चाहन्छु नि त भाइलाई, म भेटेर कुरा गर्छु नि त। भाइसँग केही कुरा गर्छु मलाई अझै सहज हुन्छ, अझै म बाहिर मेरो नेपाली दाजुभाइहरूको अगाडि म निकाल्छु। तर दाजुभाइहरूलाई अहिले पनि भन्छु, हजुरहरूले हामी यसरी लडिरहेको छौँ, हामीले यसरी हेरिरहेको छौँ, त्यसलाई प्लिज हजुरहरूले नेगेटिभ नसोचिदिनु होला होइन। हामीले पनि आवाज उठाइरहेछौँ, तर गर्दा गर्दै पनि लड्दा लड्दै पनि षड्यन्त्रवश यो अलिकति समयहरू लम्बिन गइरहेको छ। त्यसको लागि त्यो पनि हामीले समय अझै कम गराउनेतिर लागिरहेको छौँ।
अझ भेटेपछि अझ धेरै कुरा हुनेछ।
अहिले हामी हजुर हजुर
पक्कै हामी फेरि अर्को भिडियोमा फलो भिडियो लिएर आउने नै छौँ।
हजुर। अब हामी त्यहाँ अहिले मनोकामनाको आसपास हामी यो के भन्ने ठाउँमा छौँ,
चुम्लिङटार कि समथिङ के।
चुम्लिङटारमा। हामी अहिले चुम्लिङटारमा छौँ। अब यहाँबाट हामी अब उता गइसके पछाडि त्यहाँ हामी आज बस्नेछौँ। भोलि बिहान, अब आज शनिबारको दिन पनि पर्यो, भोलि बिहान हामी आइतबार सन्डे भोलि त्यहाँ भेटघाट गरेर बिहान भाइलाई भेटघाट गरेर चाहिँ नि अनि त्यसपछि हामी काठमाडौँ भाइलाई भेट्नकै लागि यहाँसम्म यसरी आइरहेको छौँ हामी यत्रो टिम होइन। हामी भाइ आज बस्नेछौँ हामी होटलमा, अनि त्यसपछिबाट भोलि भेटघाट गरेर सबै कुराहरू चाहिँ इतिहास करिब निकै बेर हामी बसेर धेरै बेरसम्म हामी अलिकति समय त्यहाँ मागेर हामीले कुरा गरेर अनि त्यसपछि सबै कुराहरू चाहिँ बाहिर अनि गर्नेछु।
हस्, तपाईँको सत्कर्म अझ अगाडि बढोस्। तपाईँले जुन न्यायिक पाटोलाई उठाउने कोसिस गरिराख्नु भएको छ, यो चाहिँ अदालतबाट प्रमाणित भएर आओस्, हामी यो पनि कामना गर्छौँ। र अन्त्यमा जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरूका लागि के भन्नुहुन्छ?
सर्वप्रथम अहिले मैले दर्शकवृन्दलाई भन्दा पनि न्यायाधीशज्यूलाई र उतापट्टिको वकिलहरूलाई पनि मैले राम्रोसँग भने, उहाँले गायिकाज्यूले एउटा जुन बोल्नु भएको छ, बयान गर्नुभएको छ, त्यसलाई आधार मानेर तपाईँहरू पोजिटिभ हुनुहोस्, तपाईँहरूले नेगेटिभ नभइदिनुहोस्, तपाईँले त्यही कुराहरूलाई नघुमाइदिनुहोस्। तपाईँहरूले हरेक कुराहरू घुमाउँदाखेरि त्यो घुम्दाखेरि तपाईँहरूको कस्तो भइरहेछ भन्दाखेरि एउटा व्यक्तिले दुःख पाइरहेछ, एउटा राम्रो एउटा स्टार हिरो हाम्रो देशको एउटा यस्तो राम्रो व्यक्ति जसले देशको लागि, र न्यायाधीशज्यूलाई पनि हजुरले पनि राम्रोसँग केस हेरिदिनु होला। तपाईँ एउटा देशको जिम्मेवार व्यक्ति हो होइन, हजुर एउटा देशको, किनभने एउटा हामीभन्दा धेरै माथि धेरै कुर्सीमा एउटा न्याय दिनको लागि कसैलाई सजाय नहोस्, निर्दोष व्यक्तिले सजाय नपाओस्, निर्दोष व्यक्तिले कारागारभित्र नबस्नु परोस्, निर्दोष व्यक्तिको आवाजलाई बाहिर आओस्, निर्दोष व्यक्तिले बाहिर खुलेर बाँच्न पाओस्। हजुर त्यो कुर्सीमा हुनुहुन्छ।